समाजमा न्याय प्रणाली र मर्यादाक्रम लागू गरेका है, लागू गर्ने पनि यिनै हुन्। अनि त्यसै गरी चाहिँ सुपुष्पको अर्को चार वर्णाश्रम व्यवस्था छ, चार वर्ण, समाजलाई चार वर्णमा चाहिँ, समाजलाई चार वर्णमा, समाजलाई चार वर्णमा विभाजन गरेका, समाजलाई चार वर्णमा विभाजन गरेका, यो चाहिँ खासमा कामको आधारमा विभाजन गरेका हुन्। पछि यही कुरालाई डिस्क्रिमिनेसन तरिकाले हेरियो। समाजलाई चाहिँ चार वर्णमा विभाजन गरेका भनेको चाहिँ यसलाई तपाईँहरूले के भन्छ? ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र भन्छ होइन। ब्राह्मण, क्षेत्री, ब्राह्मण, क्षेत्री, वैश्य र शूद्र, ब्राह्मण, क्षेत्री, वैश्य र शूद्र, वैश्य र शूद्र। अब यसलाई चाहिँ मैले साथीहरू मेरै नामले सम्झाएको थिएँ, हेर्नुहोस् है। अब यसलाई चाहिँ मैले मेरै नामले सम्झाएको थिएँ। अब यो चाहिँ कस्तो हो भने अन्त अब यो भनेको आसमान शिलालेख भनेर सम्झिने है, आसमान शिलालेख, आसमान शिलालेख भनेर सम्झिने। यो आसमान शिलालेख भनेको चाहिँ के हो भने शिलालेख भनेको हेर्न त, आबाट आदिपुरुष, ए आबाट आदिपुरुष, सबाट सुपुष्प, मबाट मर्यादाक्रम, न आ भनेको के त आदिपुरुष, स भनेको सुपुष्प, म भनेको मर्यादाक्रम लागू गर्ने, न भनेको वर्ण होइन, वर्ण, शिलालेख भनेको शिलालेख अनुसार प्रथम लिच्छवी राजा है। यसरी चाहिँ तपाईँहरूले बुझ्नु पर्यो। हेर्नुहोस् त, यो जति पनि कुराहरू छन् यो सबै कुराहरू भनेको चाहिँ केसँग सम्बन्धित रहेको छ? सुपुष्पसँग सम्बन्धित रहेको छ। हेर्नुहोस्, अब यो ब्राह्मण, क्षेत्री, वैश्य र शूद्र यो खासमा चाहिँ के हो भने कामको आधारमा चाहिँ विभाजन गरिएको हो। पछि यही कुरालाई ब्राह्मण, क्षेत्री, वैश्य, शूद्रलाई चाहिँ के गरियो त डिस्क्रिमिनेसन तरिकाले लगियो। खासमा चाहिँ यो भएको चाहिँ के हो भने जस्तै पेसागत हक सुनिश्चित गर्ने के, ब्राह्मणले ब्राह्मणको मात्रै काम गर्न पाउने, क्षेत्रीले क्षेत्रीको काम गर्ने, वैश्यले वैश्यको काम गर्ने, शूद्रले शूद्रको काम गर्ने भनिसकेपछि के भयो, यहाँ चाहिँ ब्राह्मणको पेसा पनि सुनिश्चित भयो, क्षेत्रीको पनि भयो, वैश्यको पनि भयो, शूद्रको पनि भयो। खासमा चाहिँ ब्राह्मणले के गर्थ्यो भने राज्यको नीति बनाउने, ज्ञान सिक्ने र त्यो ज्ञान सिकेको ज्ञानलाई चाहिँ के गर्ने, दिने, वितरण गर्ने, त्यो भनेको ब्राह्मणको काम थियो। नीति नियम बनाउने, ज्ञान सिक्ने, ज्ञान दिने, त्यो ब्राह्मणको काम थियो। क्षेत्रीको काम भनेको के हो भने प्रशासन चलाउने, सुरक्षा गर्ने होइन, राज्यको सुरक्षा गर्ने, राज्यको चाहिँ प्रशासन चलाउने, शासन चलाउने, त्यो चाहिँ कसको जिम्मा थियो त? क्षेत्रीको जिम्मा थियो, त्यो उसले मात्रै गर्न पाउँथ्यो। अनि त्यसै गरी वैश्यको काम भनेको के थियो भने व्यापार होइन, व्यापार, सेवामूलक व्यापार गर्ने, कृषिको व्यवस्थापन गर्ने, त्यो काम भनेको वैश्यको थियो, त्यो अरूले गर्न पाउँदैन थियो। शूद्रको काम भनेको चाहिँ श्रमसँग सम्बन्धित भौतिक विज्ञान अथवा भौतिकसँग सम्बन्धित क्रियाकलाप गर्ने र माथिको चाहिँ समूहलाई चाहिँ के गर्ने, सहयोग गर्ने। जस्तै इक्जाम्पलको लागि जस्तै व्यापार गर्नका लागि त सामान त ल्याउनु पर्ला नि त, हो त्यो व्यापार गर्नका लागि सामान ल्याउँदाखेरि शूद्रले चाहिँ के गर्थे, सहयोग गर्थे। प्रशासन शासन चलाउँदै गर्दाखेरि होइन, राज्यको सुरक्षा गर्दै गर्दाखेरि केही भौतिक चाहिँ सहयोग चाहियो भने शूद्रले सहयोग गर्थ्यो। यसरी चाहिँ ब्राह्मण, क्षेत्री, वैश्य र शूद्र यो चाहिँ चार वर्ण चाहिँ विभाजन गरेको भनेको सुपुष्पले हो। मैले भनिसकेँ यसको मुख्य भनेको चाहिँ कामको आधारमा विभाजन गरेको हो अथवा कामलाई सुनिश्चित गर्नका लागि विभाजन गरिएको हो र पछि त्यही कुरालाई चाहिँ के गरियो त, त्यही कुरालाई चाहिँ डिस्क्रिमिनेसन तरिकाले लगियो है त। ल अब अन्तिममा चाहिँ सुपुष्प के अरे सरी शिवदेव प्रथम। ल अन्तिममा लेख्नुहोस् शिवदेव प्रथम, अर्को लिच्छवी राजा रहेका छन् शिवदेव प्रथम। ल अब शिवदेव प्रथमको त झन् तपाईँले कहिल्यै बिर्सिनुहुन्न। अब शिवदेव प्रथम भनेको चाहिँ के भने कीर्तिपुरका अंशु भनिज भानिज होइन भतिज कुलकेतु शिवदेव है। अनि त्यसै गरी सुखी चलाई बौद्धनाथमा छाना हाल्ने देव भनेर चाहिँ शिवदेवलाई तपाईँले सम्झिने है त। ल भानिज होइन, ल कीर्तिपुरका अंशु भानिज के भनेर लेख्नु त कीर्तिपुर। अब यसको सम्झिने तरिका भनेको कीर्तिपुरका अंशु भानिज, कीर्तिपुरका अंशु भानिज, के भानिज भनेको भान्जा होइन, कीर्तिपुरका अंशु भानिज। अनि त्यसै गरेर चाहिँ कुलकेतु शिवदेव है, कुलकेतु शिवदेव, कुलकेतु शिवदेव, कुलकेतु शिवदेव, यसको चाहिँ की पोइन्ट है, कीर्तिपुरका अंशु भानिज कुलकेतु शिवदेव सुखी चलाई बौद्धनाथमा छाना हाल्ने देव भनेर सम्झिनु। सुखी चलाई बौद्धनाथमा, सुखी चलाई बौद्धनाथमा छाना हाल्ने देव, छाना हाल्ने, छाना हाल्ने देव भनेर चाहिँ हामी कसलाई चिन्छौँ त? शिवदेवलाई चिन्छौँ। अब जस अन्तर्गत चाहिँ हेर्नुहोस् त, अब यो भनेको के हो भने यसको चाहिँ यो की पोइन्ट भयो होइन, यसको चाहिँ की पोइन्ट ल हेर्नुहोस्, कीर्तिपुरका अंशु भानिज भनेको कीर्तिपुरमा मानव बस्ती बसाल्ने शिवदेव प्रथम। हेर्नु है, कीर्तिपुरमा मानव बस्ती बसालेका, कीर्तिपुरमा मानव बस्ती बसाल्ने को रहेछ? कीर्तिपुरमा मानव बस्ती बसाल्ने भनेको चाहिँ शिवदेव प्रथम। कीर्तिपुरमा मानव बस्ती बसाल्ने शिवदेव प्रथम। अंशु भानिज भनेको चाहिँ के हो भने शिवदेव कसका भानिज थिए त? अंशु वर्माका भानिज चाहिँ शिवदेव हुन् भनेको है। अंशु वर्मा, शिवदेवको भानिज चाहिँ अंशु वर्मा है। शिवदेवको भानिज भान्जा, शिवदेवको भानिज भनेको चाहिँ को थिए त? शिवदेवको भानिज भनेको चाहिँ अंशु वर्मा थिए। शिवदेवको भानिज अंशु वर्मा थिए, त्यो भन्न खोजेको है। अंशु वर्मा खासमा चाहिँ अंशु वर्मा भनेको ठकुरी वंशका हुन् साथीहरू। अंशु वर्मा कुन वंशका हुन् त? ठकुरी वंशका हुन्। र यिनी चाहिँ लिच्छवी वंशबाट राजा बनेका, ठकुरी वंशका राजा भनेर चाहिँ हामी अंशु वर्मालाई चिन्छौँ। खासमा अंशु वर्मा चाहिँ कुन वंशका थिए भनेर ठकुरी वंशका हुन्। त्यही भएर शिवदेवको भानिज अंशु वर्मा भयो र त्यसपछि चाहिँ उनलाई शासन सञ्चालन गर्न दिएको थियो है। लिच्छवी चाहिँ राजाका रूपमा शासन सञ्चालन गरेका थिए ठकुरी वंशका राजा होइन, ठकुरी वंशका अंशु वर्माले। अनि त्यसै गरी अर्को कुलकेतु शिवदेव भनेको लिच्छवी कुलकेतु, लिच्छवी कुलकेतु, लिच्छवी कुलकेतुको उपनामले चिनिने, लिच्छवी कुलकेतु उपनामले चाहिँ कुन लिच्छवी राजालाई चिनिन्छ भन्यो भने त्यो चाहिँ शिवदेवलाई चिनिन्छ। यो कुलकेतु भनेको के हो भने कुलको शोभा बढाउने के, ए कुलको चाहिँ शोभा बढाउने, कुलको चाहिँ शान बढाउने मान्छेलाई कुलकेतु भन्छ होइन। उनले चाहिँ त्यही अनुसार काम गरेका थिए, कुलको चाहिँ शोभा बढाउने अनुसार काम गरेका थिए होला, त्यही भएर लिच्छवी कुलकेतु भनेर चिनिन्छ। सुकी चलाइ भनेको चाहिँ सुकी मुद्रा प्रचलनमा ल्याएका राजा है। सुकी मुद्रा, सुकी मुद्रा, सुकी मुद्रा प्रचलनमा ल्याएका, सुकी मुद्रा प्रचलनमा ल्याएका चाहिँ कसले हो त? सुकी मुद्रा प्रचलनमा ल्याएका चाहिँ शिवदेवले रहेछ। बौद्धनाथमा भनेको प्रसिद्ध बौद्धनाथ मन्दिरको स्थापना पनि यिनले नै गरे। प्रसिद्ध बौद्धनाथ मन्दिर, प्रसिद्ध बौद्धनाथ मन्दिरको स्थापना, प्रसिद्ध बौद्धनाथ मन्दिरको स्थापना गर्ने पनि को रहेछन्? शिवदेव प्रथम रहेछन्। र छाना हाल्ने भनेको चाहिँ यो पशुपतिनाथमा सुनको छाना चढाउने यिनै हुन्। पशुपतिमा सुनको छाना चढाउने, पशुपतिमा सुनको छाना, पशुपतिमा सुनको छाना चढाउने हाल्ने चढाउने राजा चाहिँ को हो भन्यो भने पशुपतिनाथमा सुनको छाना चढाउने राजा शिवदेव प्रथम। हेर्नु त कति सजिलो। कीर्तिपुरका अंशु भानिज, कुलकेतु शिवदेव, सुकी चलाई बौद्धनाथमा छाना हाल्ने देव, यसरी चाहिँ बुझ्नु पर्यो। ल आजको सेसन तपाईँहरूलाई।